दुर्गा प्रसाईले अविलम्ब छोडेन भने यो सरकारले धेरै गम्भीर प्रकारको चाहिँ नि केपी ओलीहरूले, शेरबहादुरहरूले गम्भीर प्रकारको चाहिँ नि त्यसको चाहिँ नि हर्जाना तिर्नुपर्ने हुन्छ।
आन्दोलन उठ्न सक्छ?
सम्भावना त धेरै तीव्र छ।
तपाईँले दुर्गा प्रसाईलाई भेट्नुभयो?
मैले भेटेँ।
रविका समर्थक, रविको दलले जुन हिसाबले विरोध गरिरहेछ यो चाहिँ स्वाभाविक हो।
त्यो स्वाभाविक हो नि, अब उसलाई थुनेपछि त विरोध गर्ने भए चाहे अब हामीले।
कैदीजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
केपी ओलीले पूर्वमा गएर आफ्नो निर्वाचन क्षेत्रमा गएर एउटा टावर उद्घाटन गरे, भ्यू टावर, जसको नक्सै पास रहन्छ।
नक्सा पनि पास नभएका, दर्ता नभएका जीवन्त गर्ने त हुन्, केही छैन, लाजै छैन ओलीलाई। अर्कालाई गाली गर्ने बेला चाहिँ आफ्नो चाहिँ नि ठाउँ छोडेर जीवन्त गर्ने, आफू चाहिँ फँसेको थाहै नपाउने। त्यो त
उनले त्यही मञ्चबाट सहकारी ठगे जस्तो सजिलो होइन देश चलाउन भनेर रवि लामिछाने राजसभाका सभापतिलाई लक्षित गरेर भाषण गरे। नयाँ दल भनिएका, नयाँ व्यक्ति भनिएकाहरू त्यो बाँसको झ्याङमा त्यो झङ्कट जस्तो उम्रिने हुन्, तिनीहरू 3 महिनामा हराउँछन्। देश चलाउँदा सङ्कल्प चाहिन्छ, प्रतिबद्धता चाहिन्छ भनेर भाषण सुनाइरहेको थिए, तल ताली पनि बजिरहेको थियो, तर त्यो उद्घाटन त्यही कार्यक्रममा त्यो भवनको नक्सै पास रहन्छ फेरि।
सबै त्यो प्रायोजित टाइपको हो, खालि प्रचारबाजी वितण्डा मचाउने।
त्यो चाहिँ के हो?
त्यो उनीहरूलाई लाज शरम भन्ने केही छैन, आत्मालोचना भन्ने गर्न जानेकै छैनन्।
यो ताली बजाउनेहरू चाहिँ नबुझेर ताली बजाएका हुन् कि के हो त्यो चाहिँ? फेरि ताली बजाइरहेको थियो तल त।
होइन, त्यहाँ गएर अब अलिकति झार्ने खाने झोलेहरू त हुन्, झार्ने खाने झोलेहरू हुन् ती ताली बजाउने, ती कुनै गतिला मान्छेहरू होइनन्। लाज शरम नभएका, राष्ट्रको मर्यादा, देशको इज्जत, देशको अस्तित्वसँग खेलवाड गर्ने नेताको गएर ताली बजाउने भनेपछि ती कस्ता मान्छे हुन्? तिनको बारेमा त केही भनिरहनु आवश्यकतै छैन।
प्रधानमन्त्री केपी ओली अमेरिकामा पुग्दा अमेरिकामा उनलाई विरोध हुन्छ, चीनमा गए चीनमा पनि विरोध भयो भन्ने कुरा विभिन्न सञ्चार माध्यमहरूमा पनि प्रकाशित भए।
हो,
नेपालका विभिन्न जिल्लाहरू घुम्दै गर्दा पनि उनलाई विरोध हुन्छ,
कालो झन्डा देखायो नि झापामा।
आफ्नै निर्वाचन क्षेत्रमा जाँदै गर्दा नि कालो झन्डा देखाइरहेछन्, विरोध गरिरहेछन्। यो चाहिँ के हो खास? उनी अब आफ्नै निर्वाचन क्षेत्रभित्र आफ्नै गृह जिल्ला आफ्नै घर जाँदा पनि लखटिने परिस्थिति बन्यो।
होइन, अब कुरो के छ भने अब अलि शासन सत्तामा गएपछि जुन मर्यादामा बस्नुपर्छ नि त्यो नबसेपछि आफ्नो विरोध गर्नेहरूलाई म प्रजातान्त्रिक नेता हुँ भन्ने, म चाहिँ नि यो के अरे देशमा चाहिँ नि जनतालाई जनअधिकारका लागि चाहिँ 14 वर्ष जेल बसे भन्ने, अब उनको विरोध गर्यो भनेर त्यो आफ्नै नातिलाई किन जेल हालेको दुर्गा प्रसाईलाई? त्यस्ता काम गरेपछि त कालो झन्डा देखाउने भए नि, नचाहिने काम गर्नु भएन कसैले पनि।
ए केपी ओलीलाई कालो झन्डा देखाउनु स्वाभाविक हो।
स्वाभाविक हो नि, अधिकार पाएँ भन्दैमा दुरुपयोग गरेपछि कालो झन्डा देखाउँदैन, देखाउँछन् नि।
कसले अधिकार दुरुपयोग गर्यो? प्रधानमन्त्री ओलीले?
प्रधानमन्त्री मात्रै होइन नि, अहिले प्रचण्ड त्यस्तै छ, आफ्नी छोरी बुहारी बाहेक कसैलाई नहेर्ने। शेरबहादुरजीले आफ्नो श्रीमतीलाई अगाडि ल्याए, त्यत्रो चाहिँ नि करोडौँ कार्यकर्ताको पार्टी हो नेपाली काङ्ग्रेस, अब त्यहाँ कोही छैन जस्तो उहाँले चाहिँ नि अब श्रीमतीलाई अगाडि ल्याउनु भयो। यस्तो काम गरेपछि विरोध त स्वाभाविक हुन्छ नि।
ए नेताहरूले आफ्ना वरिपरिका मान्छे, आफ्ना परिवारका मान्छेहरूलाई गर्न खोजिसकेपछि विरोध भएको केपी ओलीलाई नै।
अनि एउटा त समानुपातिकको पदमा अब त्यो जुद्ध शमशेरकी नातिनीले आउनै मिल्दैन होइन, त्यो त चाहिँ पिछडिएका, उत्पीडित, एकदमै अन्य तरिकाले चुनावमा आउनै नसक्ने मान्छेको लागि पद हो नि। चुनाव लडेर हारेर फेरि आएर समानुपातिकबाट आएर चाहिँ मन्त्री हुने भन्ने कुरो त यो त अनैतिक कुरो हो नि। त्यस्ता कुराहरू अनैतिक
ए आर्जु मन्त्री हुनु भनेको अनैतिक कार्य हो,
होइन, आर्जु मन्त्री हुनु अनैतिक होइन।
तर जुन प्रक्रियाबाट भइन्, समानुपातिक प्रक्रियाबाट, त्यो चाहिँ अनैतिक हो।
जुन प्रक्रियाबाट भएन त्यसमा चाहिँ नैतिक के हुन्थ्यो भने भुटानी शरणार्थीको पैसा खाए बापत उहाँ जेल जानु पर्थ्यो होइन आर्जु।
आर्जु देउवा
अनि देशमा न्याय छ होइन, न्याय कायम गरेको छ है शेरबहादुरले पनि भन्ने हुन्थ्यो।
अब शेरबहादुरले आर्जुलाई मन्त्री बनाएपछि, पुरस्कार दिएपछि, भुटानी शरणार्थीले ठग्ने आइमाईले मन्त्री बनाएपछि शेरबहादुरको हाइट कहाँ पुग्यो? अनि शेरबहादुरका बनाची पुस्ताले टुडीखेलमा बेइज्जत गरे नि उनलाई, होइन? अब त्यसैले शेरबहादुरलाई सुदूरपश्चिमाञ्चलमा चुनौती दिन सक्ने कोही मान्छे हुँदैन थियो। झन्डै योपालि डडेलधुरामा हारेका थिए उनी, होइन? त्यो एउटा फुच्चे गएको थियो नि कता गुल्मी कताको, त्यो झन्डै हराइदिएको। त्यस्तो हुन्छ त्यो। किन भन्दाखेरि आफ्नै किन रोइस मङ्गलले आफ्नै ढङ्गले, ढङ्ग पुगेन भने सिद्धियो नि मान्छे।
तर एमाले कङ्ग्रेसको बलियो सरकार, बलियो दलहरू दुईटा मिलेर, ठुला दलहरू मिलेर बनाएको सरकार जनताबाट किन यति धेरै तिरस्कृत भइरहेछ?
यिनीहरूले अब भ्रष्टाचार पनि त्यत्तिकै गरेका छन्, अब विदेशीहरूको दलाली त्यत्तिकै गरेका छन्। यिनीहरू एमसिसीका दल्लाहरू हुन्। यिनीहरूले चाहिँ बिआरआई हुन नदिने कस्ता कस्ता नचाहिँदा काम गर्छन्। त्यसैले गर्दा यिनीहरूलाई त जनताले खेद्ने कुरो स्वाभाविक छ नि।
दुर्गा प्रसाई हिरासतमा छन्, उनलाई म्याद थप भइरहेछ, उनको स्वास्थ्य अवस्था पनि प्रतिकूल छ, त्यसका बावजुद पनि म्याद थप भइरहेछ। तपाईँले दुर्गा प्रसाईलाई भेट्नुभयो?
मैले भेटेँ।
के भन्छन् दुर्गा प्रसाईको मनोबल चाहिँ गिरेछ कि अझै बढी छ कि म तस्कर विरुद्ध अझै लड्छु भनिरहेछन् कि के छ उनको हुन्कार?
मृत्युको अन्तिम शय्यामा पुगे पनि हाँसिराख्ने मान्छे हो दुर्गा प्रसाईले।
दुर्गा प्रसाई। आत्या छैनन् दुर्गा प्रसाई?
उनी आत्तिएका छैनन्,
केपी ओली सरकारसँग डरा छैनन्?
उनी डराउने कुरै भएन नि। ऊ त असाध्यै, ऊ त सानो सानो बाघै हो नि। नाउँ त दुर्गा हो, तर दुर्गाको वाहन जस्तो छ ऊ, बाघ जस्तो के, ऊ केही डराउनु।
तपाईँले भेट्दा चाहिँ दुर्गा प्रसाईले के भने?
उनी एकदम हँसिलो मुद्रामा थिए। तल उनलाई एउटा टेबलमा राखिरहेको थियो पुलिसको उसमा। मैले भेट्दाखेरि उनी एकदम हँसिलो मुद्रामा आएर एकदम आत्मीय तरिकाले उनले कुरा गरे। उनको कुनै उत्साह कम भएको थिएन।
केपी ओलीले त्यहाँ लगानी गरेकै हुन्, त्यो मैले ल्याएको प्रमाण सही हो भन्ने किसिमले नै प्रस्तुत भयो दुर्गा प्रसाई।
होइन, त्यो कुरामा त कसैको दुई मतै छैन नि। त्यो त केपी दुर्गाले प्रसारित गरेको होइन नि, त्यो त अन्तर्राष्ट्रिय स्तरको एउटा मिडियाले त्यो पहिले समाचार
ए दुर्गा प्रसाईले ल्याएको कुरा सत्य हो,
सत्य हो नि। त्यो त अन्तर्राष्ट्रिय मिडियाले पहिले त्यो कुरा जारी गर्यो
तर प्रहरीले त पहिलो दृष्टिमै दोषी, दोष फेक भनिरहेछ त।
र इन्डियन मिडियाहरूले कतिले त्यो कुरा जारी गरे। योपालि त्यो डकुमेन्ट चाहिँ दुर्गालाई चाहिँ रहले दियो भन्ने स्वयं केपी ओलीका मान्छेले भनेपछि त रहले चाहिँ फेक डकुमेन्ट दिन्छ कि क्या हो? दिँदैन नि। गाह्रो उनीहरूलाई सिआइएले रहले दिने डकुमेन्ट त्यो कति बेला दियो भने उनीहरूले जब बिआरआई गर्न आए नि अनि मात्रै दिए नि, अगाडि त दिएन। त्यो त सत्य हो। तर केपी ओलीले त्यहाँ पैसा राखेको भए पनि अरू जेसुकै गरे पनि जतिसुकै विरोध भए पनि ती चाहिँ मैले तपाईँलाई अस्ति भनेको थिएँ नि, ती तपसिलमा गए, उनले त बिआरआई गरे, त्यसले गर्दाखेरि उनले आफ्नो आफ्नो फेस सेभिङ गर्ने अवसर पाए।
दुर्गा प्रसाईको मनोबलमा कुनै कमी छैन।
छैन, हुँदैन। ऊ के उसलाई त त्यहाँभित्र यिनीहरूले त्यस्ता हजारवटा जेलमा राखे पनि ऊ केही आत्तिने खालको मान्छे हो जस्तो मलाई लाग्दैन।
रवि लामिछानेलाई पोखराबाट काठमाडौँ हुँदै पर्सा लाने क्रममा जुन हिजो भिडभाड जस्तो देखियो, रवि बसेकै गाडी प्रहरी त्यही गाडी रोकेर रविलाई बाहिर निकाल्छन् कि जस्तो परिस्थिति सिर्जना भयो, त्यसलाई कसरी हेर्नुपर्छ यो घटनाक्रमलाई?
होइन, त्यो एउटा कुरो के छ भन्दाखेरि अब रविहरूले चाहिँ आफ्नो पार्टीको एउटा विभिन्न जस्ताहरूले एक्टिभ चाहिँ पारिरहेकै छन्। उनीहरूले चाहिँ अब यो उनीहरूले चाहिँ आफ्नो तरिकाले त्यहाँ काम गरिरहेका छन्।
रविको पार्टीले जे गरिरहेछ त्यो ठिक गरिरहेछ।
होइन, ठिक गऱ्यो भन्न मिल्दैन, किन भन्दाखेरि कानुनी प्रक्रियामा गएर लड्नुपर्ने ठाउँमा हातपात गरेर त केही हुँदैन नि, त्यो चाहिँ त अलि ठिक भएन। तर पनि हामीले चाहिँ के छ भन्दाखेरि जेलमा थुनिएको मान्छेको बारेमा उसका आफन्तहरू आक्रोशित हुन्छन् भने त्यो कुनै अपराधै हो भन्न त भएन नि। त्यसरी अपराधै हो भन्न चाहिँ मिल्दैन। ए दुर्गाका मान्छेले के अरे रविका मान्छेले अचाक्ली गरेका छन् भन्न मिल्दैन। उनीहरूलाई चित्त बुझ्यो भने त विरोध गर्न पाउनु पर्ने नि प्रजातन्त्रमा।
विरोध गर्न उनीहरूले पाउँछन्,
रविका समर्थक रविको दलले जुन हिसाबले विरोध गरिरहेछ यो चाहिँ स्वाभाविक हो।
त्यो स्वाभाविक हो नि। अब उसलाई थुनेपछि त विरोध गर्ने भए चाहे अब हामीले चाहिँ त के हेर्छौँ भन्दाखेरि प्रक्रिया मिल्या छ कि छैन भनेर हेर्छौँ। अब उनीहरूको समर्थकहरूले त प्रक्रिया मिले मिलोस् नमिले नमिलोस्,
तर रातारात जुन हिसाबले चितवनबाट पोखरा लगियो नि, यो विषयलाई चाहिँ कसरी हेर्नुपर्छ? भोलि भिडभाड हुन्छ भन्ने हिसाब
त्यो विषयलाई अरूले कसरी हेर्छन् मलाई थाहा छैन। मेरो दृष्टिकोणमा चाहिँ पुलिसले ठिक गरे हो।
पुलिसले जे गर्यो ठिक गर्यो।
त्यहाँ चाहिँ अब हुलुज्जत भएर दुई चारवटा पुलिस बिरामी घाइते भए, दुई चारवटा कार्यकर्ता राजनीतिक कार्यकर्ता मर्नुको बदला साटसुट्ट राति नै लिएर जाँदा त ठिकै गरे नि। सुरक्षाको दृष्टिकोणले त ठिक काम हो नि। रविलाई सुरक्षित पुर्याउनु पर्छ। रविका कार्यकर्तादेखि लिएर जुन उत्तेजित मासलाई कसरी छल्ने त्यो त राम्रा सेक्युरिटी अफिसरले जान्ने कुरो भयो नि। उनीहरूले त्यो गरे त ठिकै गरे नि, त्यसलाई के भन्ने हामीले?
तर पूर्व प्रधानमन्त्री नेकपा माओवादीका अध्यक्ष प्रचण्डले स्ट्याटस लेखे एउटा, सबैभन्दा धेरै मत ल्याएका, नयाँ वैकल्पिक भनिएका, अदालतमा विचाराधीन रहेका, उनी दोषी ठहर भइसकेका छैनन्, उनलाई जुन निरङ्कुश शैलीमा सरकार अगाडि बढ्यो यो चाहिँ गलत हो भनेर उनले स्ट्याटस लेखे नि, यसलाई कसरी हेर्नुभएको छ?
होइन, उनले आफैले लेख्या पनि होइन, उनको त्यति बुद्धि पनि छैन प्रचण्डको। कुन चाहिँ एउटा कार्यकर्ताले अब भनौँ न साइबर सेनाले प्रचण्डको नाममा त्यो लेख्यो, त्यसमा लेख्न हुन्छ कि हुँदैन कि उसलाई थाहा पनि छैन होइन। कानुनको त बारेमा त कसलाई केही थाहै छैन नि, कृषि पढेका मान्छे हो। मलखाद कति हाल्नुपर्छ र चाहिने तपाईँको चाहिँ बाली बिउ बिजन कस्तो गर्नुपर्छ भन्ने चाहिँ उसले विषय पढेको हो। कानुन पढेकै छैन प्रचण्डले, थाहा पनि छैन, अर्काले सिकाइदिएको कुरा बोल्ने त हो नि। तर यो यसमा चाहिँ उसले त्यो बिडारी टाइपका कुनै वकिललाई सोध्या भए, रामनारायण बिडारीहरूलाई सोध्या भए उनीहरूले सही कुरो भनिदिन्थे। तर उसको सोध्ने बानी पनि छैन। बुद्धिजीवीहरूसँग त उसको दुश्मनी छ, ऊ नजिकै आउँदैन। उसलाई त चाहिँ सब तस्करहरू चाहियो अनि लुट मचाउनु पर्यो, अनि विदेशी गुप्तचर चाहियो, प्रितम सिंह जस्ता इन्डियन गुप्तचरहरू चाहियो, अमेरिकन गुप्तचर चाहियो। गतिलो मान्छे त उसको नजिकको साथी नै हुँदैन, उसको चिन्जानै छैन भनिदिन्छ उसले होइन। गुप्तचरहरूसँग र चाहिँ नि काला व्यापारीहरूसँग मात्रै मेरो नाता पर्छ भन्छ उसले। अब उसको बिचरा बाध्यता पनि हो, किन भन्दाखेरि ऊ त सुकुम्बासीबाट आएको मान्छे हो नि, कहिले खाएको खेलेको नभएको मान्छेलाई त कसरी हुन्छ बढी झप्टा मारौँ भन्ने हुन्छ नि। यो चाहिँ अहिलेका जुन राजा पल्टेका नेताहरू छन् नि, शेरबहादुरजी पनि कुनै जमाना घरबाट भागेर कैयौँ वर्षमा चाहिँ नि आर्थिक अवस्था चाहिँ दुरावस्थामा बसेका मान्छे हुन्। ओलीजीको झन् कुरै नगरौँ, अर्का खेताला गोठाला हुनुहुने। प्रचण्डको हालत त्यस्तै थियो, उनको चाहिँ पनि हालत त्यस्तै हो, सुकुम्बासी एरियामा बसेर आएका। त्यसैले यिनीहरूलाई भोक छ एकदम, जति पनि लुट्ने होइन, अनि आफन्तहरूलाई बाहेक अरू कसैलाई मान्छे नजिक आउन नदिने र यस्तै उटपट्याङ तालका कुरा गर्ने, गैर जिम्मेदार कुरा गर्ने।
ए प्रचण्डको त्यो जुन स्ट्याटस छ यो गैर जिम्मेवारीपूर्ण भयो।
गैर जिम्मेदार हो एकदम, चाहिँ घटिया हो स्ट्याटस हो। देशको प्रधानमन्त्री भइसकेको मान्छेले के लेख्ने, के लेख्न हुन्छ, के लेख्न हुँदैन, अनुसन्धान भइराखेका प्रक्रियामा उसले बाधा पार्न हुन्छ? ऊ त कानुनी रूपमा उसलाई दण्डित हुनुपर्ने अवस्था आएको छ होइन। यो त गतिलो म जस्तो प्रधानमन्त्री भए म अहिले उसलाई चाहिँ भित्र कठघरा हालिदिन्थेँ, जेल हाल्नु पर्थ्यो, म हालिदिन्थेँ म भएको भए।
ए प्रचण्डलाई जेल हाल्नुपर्छ।
यस्तो नचाहिने टिप्पणी गर्ने, अनुसन्धानमा बाधा पार्ने, भ्रष्टाचार गरिराखेका छ, गरिब जनताको चाहिँ नि खुन चुसिया पैसा जम्मा गरे, जीबी राई जस्ताले जम्मा गरे पैसामा आधा हिस्सा खाएर बसिया एउटा अपराधीलाई अनुसन्धानै गर्न नदिने, त्यसमा बाधा पार्ने, त्यस्तो त्यो प्रचण्डलाई चाहिँ नि वास्तवमा त्यसलाई पनि लगेर रविसँगै राखिदिनु पर्ने हो।
तर पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई गए, भेटे, राजनीतिक प्रतिशोध भयो यो चाहिँ भनेर भने। ज्ञानेन्द्र साई जो राप्रपाका,
त्यो सब ज्ञानेन्द्र भनेको त्यो बाबुराम भन्ने स्टन्टबाजहरू हुन्, राजनीतिक प्राणी होइनन्, तिनीहरूलाई थाहै छैन। त्यो बाबुराम भट्टराई भनेको त्यो चाहिँ इन्जिनियर हो, त्यो के अरे त्यो आर्किटेक्ट प्लानर हो।
उसले घर सर राम्रा बनाउन सक्छ, सिंहदरबार चर्किया छ भने त्यो भन्ने हो, राजनीतिमा उसले केही भन्न सक्दैन। त्यस्तै गरेर यो ज्ञानेन्द्र शाही भने के हो, त्यो चाहिँ नि चार्टर्ड एकाउन्टेन्ट हो, लेखासेखा डाटा कति राम्रा दिन्छ नि उसले बोल्दाखेरि, त्यसको लागि त ठिक छ। तर राजनीति गर्ने कुरो चाहिँ ज्ञानेन्द्र शाहीबाट पनि हुँदैन भन्ने कुरो त्यो प्रमाणित भयो। अब जहिले जेलाई पनि चाहिँ सेतो आफूलाई मन पऱ्यो भने त्यसलाई सेतो भनिदिने, आफूलाई मन पऱ्यो भने त्यसलाई कालो भनिदिने, त्यस्तो होइन नि। सत्य कुरा गर्नुपर्छ होइन। अब आर्थिक अपराध भएको छ, त्यसमा अनुसन्धान भइरहेछ, त्यसमा बाधा पार्न हुन्छ? त्यो गलत कुरा हो, त्यस्तो गर्नु हुँदैन। म पनि त अभियन्ता हुँ, मैले पनि त वैकल्पिक सोच राख्छु। मैले रविलाई समर्थन गर्नु पर्थ्यो नि, तर अब उसले चाहिँ नचाहिने काम गरिरहेको छ भनेपछि उसलाई कसरी काँध हाल्ने, हाल्न मिल्दैन नि। रविको लागि गाली गरेँ भने उसका साइबर सेनाले मेरो बेइज्जत गर्छन्, मलाई थाहा छ, त्यो गरे गरून्, तर म त सत्य बोल्छु नि। अनुसन्धान गरेर नदिने पुलिसलाई, भोलि गएर म यो देशको प्रधानमन्त्री भने तिनै पुलिसबाट काम लिनुपर्छ, अनि उनीहरूले मलाई मैले भने मान्छन्। प्रचण्ड जस्तो अराजक मान्छेलाई कतिपय बेला प्रचण्डको सरकारै हरेक ठाउँमा कदम कदममा फेल भयो। प्रचण्ड किन भयो? त्यो त हिजो पुलिस मार्ने हत्यारा हो भनेर कतिपय पुलिसले उसलाई साथै दिएन। आफूले गरेका कुकर्म आफै आफ्नै लागि बाधक बन्छ नि। हो, त्यस्ता कुकर्महरू गर्ने मान्छेलाई के हो त्यो कर्मचारी त ऊ चाहिँ नि के अरे त्यो पुलिस प्रशासन भनेको के हो? लाएर आयो काम गर्ने हुन् नि। जो सरकार आए पनि त उसले भन्यो भने त्यो प्रचण्डले भने पनि मानेन भने जागिरबाट निकालिदिन्छ, नराम्रो ठाउँमा सरुवा गरिदिन्छ होइन। त्यसैले गर्दाखेरि उनीहरू त बिचराहरू चाहिँ नि एउटा अर्डरमा चल्नेहरू हुन्। उनीहरूको के दोष हुन्छ? उनीहरूले चाहिँ मानवाधिकार दिएनन्, यो गरेन ऊ गरेन, अपराध गर्ने अनि कारवाही गर्यो भने मानवाधिकारको कुरा गर्ने, नचाहिने कुरा गर्ने।
रवि लामिछानेको मानव अधिकार हनन भएन,
के को हनन हुने? ऊ भ्रष्टाचार गरेपछि त भ्रष्टाचारीलाई त जेल खोज्नु पऱ्यो नि।
तर मानव अधिकार आयोगले नि फेरि प्रहरीको प्रमुखलाई पत्र काटेछ नि स्पष्टीकरण के हो बताउनुहोस् भनेर।
त्यो आयोग सायोग भने त्यस्तै ती त्यो स्टन्टबाजहरू हुन्, त्यो केही कोही गतिलो मान्छे छैन। मानव अधिकारको जहाँ उल्लङ्घन भएको छ त्यो आयोग जाँदै जाँदैन। त्यो बिचरा भूकम्प पीडितहरूको कस्तो हालत छ, त्यो आयोग बोलेको छ, मुजीहरू ती भ्रष्टाचारीहरू तिनीहरू चाहिँ सारा भत्ता खानका लागि जे पनि गर्ने र विदेशीहरूको चाहिँ गुप्तचरीको पैसा ल्याएर खानेहरूले के का देशको बारेमा मानव अधिकारको कुरा गर्ने? तिनीहरू भने सिआइएका रका एजेन्टहरू मात्रै छन् त्यहाँ, आयोगका नाममा सफेद पोस्ट भएर बसेका डाकुहरू,
ढाकाहरू हुन् तिनीहरू।
सब डाकाहरू हुन् यिनीहरू। मानव अधिकारको त यिनीहरूले कहिले जनताहरू मान्छेहरू नुन नपाएर जुम्ला हुम्लातिर कस्तो हालत छ, यिनीहरूलाई के मानव अधिकारले कहिले बोलेको सुन्नुभएको छ? विदेशीहरूले कति लुट मचाएका छन् सुन्नुभएको छ? रोहिङ्गाहरू ल्याएर आउने पार्टीहरू देशलाई भत्ताभुङ्ग पार्ने, देशको अस्तित्वमाथि खतरा उत्पन्न गर्ने तस्कर एजेन्सीहरूका एजेन्टहरू तिनीहरू, त्यस्ताको के कुरा गर्ने?
एमालेका नेताहरूले बालेन शाहलाई प्रत्येक इन्टरभ्यूमा गएर त्यो कहाँको महाराजा हो, त्यो कहाँको राजा हो, जरिवाना हामी तिर्दैनौँ, फोहोर फाल्ने ठाउँसम्मको बाटो हामीले बनाइदिएको।
यो कुरा गरे काठमाडौँका जनताले, काठमाडौँका लाखौँ जनता
कतिपय नेताहरूले त गाँजा खाएर उनले त्यो जरिवाना काटे भन्ने किसिमका अभिव्यक्तिहरू दिइरहेछन्। तपाईँले नि सुन्नुभयो होला, कसरी हेर्नुभएको छ यो विषय?
गाँजा खाए पनि केही फरक पर्दैन। गाँजा खाँदैमा केही मान्छे बौलाउँछ? गाँजा खान सक्छ मान्छेले स्वास्थ्यका लागि। म स्वयं प्राकृतिक चिकित्सक हुँ, म चाहिँ गाँजा खाऊ भन्छु कतिलाई, पेट खराब छ केही छ भने त्यो गाँजा खान सकिन्छ। एक, गाँजा खाएर कोही गलत निर्णय गर्छ भन्ने छैन, एक। दुई, गाँजा त एमालेका कार्यकर्ताले खाएका थिए, 5-7 हजार कति मान्छे आएका थिए, तिनीहरूले वरपर बोट बिरुवा सब उखेल आखेल त्यहाँ चाहिँ दुनियाँ सारा ममफली खाएर पान खाएर थुकेर कस्तो फोहोर गरेका थिए होइन। अनि ट्राफिक जाम गरेर त्यस्तो नचाहिने अनैतिक काम गर्न हुन्छ? सार्वजनिक यातायात बन्द गरेर त्यहाँ चाहिँ नि जापानमा भएको यिनीहरूलाई गोली ठोक्थ्यो सरकारले, जापानको सरकारले भएको भए जापानको जनताले भएको गोली ठोक्थ्यो। कहीँ पनि त्यहाँ चाहिँ नि सार्वजनिक यातायात बन्द गर्न पाइँदैन, सडक जाम गर्न पाइँदैन।
यस्तो अनैतिक काम गरेका थियो एमाले भन्ने चोट्टाहरूको चाहिँ दलालहरूको सङ्गठनले। त्यो राजमा त्यो
दरबार मार्गमा
ऊ चाहिँ त राजा हो, बालेन शाह भनेको राजा हो, नेपाली जनताले बनाएको। काठमाडौँका जनताले भोट हालेर काठमाडौँको स्थानीय सरकारको प्रमुख बनिया के हो? त्यो राजा बनिया त त्यो
ए बालेन शाह राजा हुन्।
राजा हो नि, जनताको राजा हो नि हो। होइन, ठिक छ, पृथ्वीनारायण शाहको सन्तति होइन, तर जनताले त उसलाई राजाको पदमा त पुर्याए नि। एउटा सिरपेच त लगाए नगरपालिकाको चेयरम्यानको सिरपेच लगाए
ए एमालेका नेताहरूले जुन किसिमले बालेनलाई प्रहार गरिरहेछन् नि, यसमा जित चाहिँ कसको हुन्छ? बालेनको हुन्छ कि एमालेको हुन्छ?
होइन। एमाले एउटा शासक दल बनाएको छ नेपाली जनताले। आखिर चाहिँ नि झलनाथ माधव नेपालहरू नअलगिएको भए देशको सबभन्दा ठुलो पार्टी त एमाले रहेछ नि, होइन?
हो,
त्यस्तो पार्टीको नेताहरू जिम्मेदार हुनुपर्छ कि पर्दैन? 2-4 लाख रुपियाँ तिर्दैमा उनीहरू सानो हुने होइन। नियम कानुन मान्छौँ, हामी पैसा तिर्छौँ भनेर खुर्क तिर्नुपर्छ उनीहरूले। उनीहरू यदि यो संविधान, यो नियम, यो कायदा कानुनलाई मान्ने हो भने, होइन भने यस्तै बकवास गर्दै जाने, गुन्डागर्दी गर्दै जाने, त्यो के अरे त्यो कता ताप्लेजुङबाट आएर यहाँ बालुवाटार के अरे बगर महलमा चाहिँ भव्य महल बनाएर लुटपाट गरेर गुन्डागर्दी गरेर दुनियाँभरिको चन्दा असुली गरेर त्यो एउटा के भट्टराई भन्ने त्यहाँ घर बनाएको छ नि, योगेश भट्टराई जस्ता गुन्डाहरूको पछाडि लाग्यो भने यस्तै नचाहिँदा बकवास आउँछ।
योगेश भट्टराई। ए योगेश भट्टराई गुन्डा हुन्।
गुन्डा हो नि त्यो हो। त्यस्तो गुन्डागर्दीमा पार्टी गयो भने त्यो पार्टी कसको पार्टी हुन्छ? त्यो पार्टी चाहिँ नि प्रचण्डको जस्तै समाप्त हुन्छ। प्रचण्डको अपराधले प्रचण्डको 5000 मारेको जिम्मेदारी मैले लिन्छु भनेर चिलिम फर्क्यो नि, होइन? हो, त्यस्तै चिलिम फर्किन्छ यो एमाले पनि। तर टसल गऱ्यो भने होइन, बालेनको कुरो छैन नि।
बालेनसँग टसल गर्यो भने चिलिम फर्किन्छ एमाले।
नगरपालिकाको चेयरम्यान अथवा नगरपालिका, काठमाडौँ नगरपालिकाले काठमाडौँ नगरभित्र भएको बदमासी, फोहोर, नचाहिँदा कामहरूको चाहिँ नियन्त्रण गर्नुपर्ने उसको दायित्व हो। बालेनले गरेन भने अनि उसले गाली खान्छ। बरु बालेनभन्दा पनि त्यो अर्को उपमेयर छ नि, त्यो फुच्ची सुनिता डङ्गोलहरूले चाहिँ एमालेको पार्टी कार्यालयमा गएर खुर्कन पैसा लिएर आउनुपर्छ।
सुनिता उनी त एमाले के हुन् फेरि,
भने एमालेको भएर के भएर नियम कानुन भनेको कुरो सबैलाई बराबर छ, तिर्नुपर्छ भन्नु पर्दैन?
केपीओलीले तिर्छन्,
किन नतिर्नु? तिर्छ केपीओलीले, ग्यारेन्टी गर्नु। अदालतबाट भए पनि असुल गर्छ नि बालेनले।
तर अदालतमै उनीहरूको प्रभाव छ भनिन्छ।
प्रभाव भए पनि न्यायालयका सबै न्यायाधीशहरू सबैका प्रभावमा नचल्ने न्यायाधीश पनि छन्। मैले आज पनि वकिलहरूसँग अहिले म कुरा गर्दै थिएँ, कतिपय न्यायाधीश यस्ता छन् आफ्नो कानुनी अडानलाई छोड्दैनन् भनेर पनि कुरा गरे क्या। अदालतको मूल नेतृत्व चाहिँ ले चाहिँ पटक पटक चाहिँ नि त्यो उसको चोलेन्द्र शमशेरको पाला जस्तो आची खाने काम गरे पनि समग्र न्यायालय त्यस्तो छैन। यो कुरा हामीले पटक पटक बुझेको कुरा हो। सबै न्यायाधीशहरू अपराधी छैनन्, यो कुरा हामीले क्लियर बुझेका छौँ। र न्यायालयभित्र कोही गतिलो मान्छे नभए त यो न्यायालय भताभुङ्ग भइहाल्छ नि। कोही न कोही त्यसलाई थाम्ने, बिडो थाम्ने क्या। राजनीतिमा पनि सबै एमालेभित्र चाहिँ योगेश भट्टराई जस्ता गुन्डै छन् भन्ने त छैन नि। त्यहाँ त एकदम जिम्मेदार नेताहरू पनि छन्, होइन? माओवादीभित्र कति जिम्मेदार नेताहरू छन्, तपाईँहरू नै
कङ्ग्रेसभित्र पनि छन् जिम्मेवार नेताहरू।
कङ्ग्रेसभित्र पनि छन् नि, किन नहुनु? त्यहाँभित्र कतिपय कङ्ग्रेसका नेताहरू अहिले सडकमा आएका छन्, हामीसँग सँगै बोल्छन्, होइन? उनीहरू
गगन थापाहरूलाई चाहिँ कस्तो मान्नुहुन्छ तपाईँहरूले?
तपाईँ गगन थापा चाहिँ नि मैले पहिले भने त्यो गुमा फुल्या मुला हो भनेर, तर चन्द्र भण्डारी जस्ता पनि त छन् नि त्यहाँभित्र। त्यो काङ्ग्रेसमा गतिलो मान्छे छैन भनेर भन्न सकिन्छ? काङ्ग्रेसमा कति गतिला मान्छेहरू छन्, धेरै मान्छेहरू गतिला मान्छेहरू छन्, होइन? तर राष्ट्रको लागि परिआयो भने लड्ने मान्छेहरू काङ्ग्रेसभित्र पनि छन्, हामीले देखेका छौँ, ती सङ्गत गरेका छौँ, सँगै हिँडेका छौँ, आन्दोलनमा पनि हिँडेका छौँ। एमालेभित्र गतिला मान्छेहरू छन्, त्यसैले त देशको अस्तित्व बचेको छ नि। नत्र सबै लेन्डुबे भए त सिक्किम भइहाल्थ्यो नि नेपाल। आखिर नेपालको अस्तित्व अहिलेसम्म पनि बचेर बसेको छ नि, होइन? नेपालमा ज्ञानेन्द्र शाह आनन्दले हिँडिरहेका छन् नि, देशभरि गएर उनलाई वाह वाह गरिराखेका छन् जनताले। कसैले रोकेका छ? छैन नि। आखिर त्यो कारण के हो त? ज्ञानेन्द्रको त खुट्टा भाँच्छु भन्ने नियत छ। केपी ओलीको शेरबहादुरहरू प्रचण्डहरू ज्ञानेन्द्रलाई खुट्टा भाँच्न चाहन्छ, तर त्यो तिनीहरूले ज्ञानेन्द्रतिर हेर्नु त तिनीहरूकै पार्टीभित्र यो चाहिँ नि भूकम्प जान्छ।
जनता उनीहरूको पक्षमा छन्।
जनता मात्रै होइन कि कतिपय विवेकशील मान्छेहरू छन् नि, हरेक पार्टीमा छन्, तिनीहरूको दबाब झेल्नुपर्छ नि। नचाहिने काम गर्यो भने अहिले भ्रष्टाचारीहरूको म यत्रो विरोध गरिरहेको छु। कतिले भन्छन् ए कैजी तपाईँ यसरी नहिँड्नुहोस्, तपाईँ एक्लै नहिँड्नुहोस्, तपाईँ बस सार्वजनिक यातायातमा नहिँड्नुहोस्, के के यस्तो गरे तपाईँले भन्छन् मलाई। मैले भने किन? कोटी कोटी जनता मेरो रक्षक छन्। यो चाहिँ तपाईँको जनता भनेको निर्णायक शक्ति हो, जनताले रक्षा गर्छ। जनताले चाहिँ तपाईँको बीपी जस्तो पपुलर मान्छेलाई पछारेर महेन्द्र अगाडि आए नि, किन जनताले महेन्द्रलाई किन साथ दियो राष्ट्रको सवालमा? त्यसैले गर्दाखेरि 2017 सालको तपाईँ अब नजिक आउँदैछ पुस 1 गते होइन, महेन्द्र जयन्ती पनि हामी अब कुनै न कुनै रूपमा देशमा मान्छेहरूले मनाउने छन्। त्यो महेन्द्रको किन मान्छेहरूले यति प्रशंसा र अहिले सम्झना भइरहेछ? खोला नाला सबै बेचेर एमसिसी गरेर हाम्रो राष्ट्रिय अस्तित्वलाई भताभुङ्ग पार्ने दलालहरूले गरेको हामीलाई जुन पीडा दिएका छन् नि, हो त्यो पीडाको चाहिँ तपाईँको चाहिँ नि पीडालाई बिर्सिनु पऱ्यो भने हामी महेन्द्र सम्झिन्छौँ होइन? महेन्द्रलाई मान्छेले किन सम्झिन्छ होइन? र हामी यस्तो अहिलेको जस्तो नेताहरू जस्तो गद्दार त पहिलेका नेताहरू थिएन। बीपी कोइरालाले पनि उता कलकत्तामा हुन्जेलसम्म चाहिँ नि 46तिर स्टेट्सम्यानमा शेष भारतभन्दा नेपाल अलग होइन भनेर लेखेका थिए। तर पछि तिनै बीपी कोइराला यहाँ आएर प्रधानमन्त्री भइसकेपछि चाइना गएर यस्तो सन्धि गरे कि इन्डिया रुष्ट उनीसँग रिसायो, किनभने सन् 50को सन्धिलाई ब्यालेन्समा ल्याइदियो भनेर नेहरू रिसाए होइन। अब बीपीलाई चाहिँ उनीहरूले इन्डियनहरूले देखिसकेन जीवनभर, त्यस्तो हुन्छ। र हाम्रो कुनै नेताहरूले गद्दारी गरेको भए, साँच्चै लेन्डुप दोर्जी जस्तो भएको भए नेपालको राष्ट्रिय अस्तित्व समाप्त हुन्थ्यो। तर हामीसँग चाहिँ राजा महेन्द्र जस्ता देशभक्त मान्छेहरू चाहिँ हामीसँग थिए। त्यति बेलाको सेनानायक पनि त्यस्ता देशभक्त सेनानायक थिए। अहिलेका जस्ता सुरक्षाको जिम्मेदारी नलिएर हत्या, दरबार हत्याकाण्डमा साथ दिने होइन, त्यस्ता खालका दलाल सेनानायकहरू यहाँ भएको युगमा हामी छौँ र हामीलाई चाहिँ लज्जाबोध भइरहेको छ। हामीले तिरेको ट्याक्सबाट हाम्रो राजा हाम्रो राष्ट्रिय अस्तित्वमाथि हमला गर्ने चाहिँ सेना नायकहरू छन् अहिले, तिनीहरूले सेना नायक मान्नु परेको छ अनि ग्लानी हुन्छ नि। त्यसैले गर्दाखेरि तपाईँले के छ भन्दाखेरि दलहरूभित्र पनि देशभक्तहरू नभइदिएको भए देशको अस्तित्वलाई विदेशीहरूले समाप्त पार्छ।
दुर्गा प्रसाई अब कहिले छुट्लान् जस्तो लाग्छ?
दुर्गा प्रसाईले अविलम्ब छोडेन भने यो सरकारले धेरै गम्भीर प्रकारको चाहिँ नि केपी ओलीहरूले, शेरबहादुरहरूले गम्भीर प्रकारको चाहिँ नि त्यसको चाहिँ नि हर्जाना तिर्नुपर्ने हुन्छ।
आन्दोलन उठ्न सक्छ?
सम्भावना त धेरै तीव्र।